जेनजी आन्दोलनको आगो निभ्न नपाउँदै दोस्रो विद्रोहको चेतावनी। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्न जेनजीले दियो दबाब। प्रहरीले जाहेरी लिन नमानेपछि आक्रोशित बन्यो जेनजी समूह। सञ्जालभरि चल्न थाल्यो #एरेस्ट केपी ओलीको अभियान। जेनजीको मागमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको पनि ऐक्यबद्धता।
एक एकलाई नछोडेर एक एकको हिसाब हामी निकाल्नेछौँ। त्यही आँट लिएर हिँडेको छु। म त्यस्तो नेता होइन जो जनतालाई बेड दिन नसक्ने, आफू हाच्छिउँ आउँदा सिङ्गापुर उपचार गर्न जाने नेता होइन। आज संसदमा बस्नु बाहेक, राजनीति बाहेक अर्को पेसा नभएका मान्छेहरूको देशमा मात्र होइन, विदेशमा समेत पैसा लुकेर बसेको छ। त्यो एक एक पैसा नेपालको बनाउनको लागि काम गर्नेछौँ। एक एकलाई नछोडेर एक एकको हिसाब हामी निकाल्नेछौँ। त्यही आँट लिएर हिँडेको छु। मलाई परवाह छैन।
दर्शकवृन्द, नेपालको राजनीतिक आकाशमा भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको धुवाँ अझै सकिएको छैन। भ्रष्टाचार विरुद्ध युवा पुस्ताको शान्तिपूर्ण प्रदर्शनलाई दमन गर्ने क्रममा भएको अत्याधिक बल प्रयोगका कारण 76 जना युवाको ज्यान गएको त्यस नरसंहारकारी घटनाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्धको आक्रोशले नयाँ रूप लिँदैछ। जेनजीका अगुवा सुदन गुरुङले दुवै नेतालाई तत्काल पक्राउ नगरे दोस्रो आन्दोलनको चेतावनी दिएपछि काठमाडौँ उपत्यकामा सुरक्षा व्यवस्था कडा पारिएको छ। प्रहरीको बाक्लो परिचालनसँगै सामाजिक सञ्जालमा एरेस्ट केपी ओली रमेश लेखक अभियानले तीव्रता पाएको छ। यो घटनाले नेपालको राजनीतिको पुरानो संरचनामाथि युवा पुस्ताको विद्रोहलाई नयाँ उचाइ दिएको छ।
केपी ओली र रमेश लेखकले जेनजीको हत्या गरेको एक महिना हुन थाल्यो। भदौ 23 गते संसद भवन अगाडि छानी छानी ताकी ताकी गोली हानेर कलिला जेनजीहरूको हत्या गर्यो। नयाँ सरकार बनेको एक महिना हुन थाल्यो। एक महिना बित्न लाग्दा पनि नयाँ सरकारले हत्यारा केपी ओली र रमेश लेखकलाई गिरफ्तार नगरेको भन्दै जेनजीका नेता र अगुवाहरूले अहिले यिनीहरूलाई गिरफ्तार गरेर जेल हाल भन्ने अभियान चलाइरहेका छन्। नयाँ बनेको सरकार, तिमीहरू जेनजीको कुरा सुन र जेनजीका माग पूरा गर।
पक्राउ गर्नु पर्यो, गरिहाल्नु पर्यो भनेर सुदन गुरुङले सामाजिक सञ्जालमा अभियान छेडेका छन्। सुदन गुरुङ जेनजीका अगुवा। किन भन्दाखेरि त्यही भदौ 23 को जेनजीमाथि गरेको दमन, जुन गोली चल्यो, झन्डै झन्डै 76 भन्दा धेरै मान्छे मरे, घाइतेको कुरै नगरौँ, कति भए भए मान्छे अपाङ्ग पनि भए। अब यहाँनिर फेरि केपी ओली के भन्छन् भन्दाखेरि मैले गोली चलाउने आदेश दिएकै थिएन, म बुझ्दै थिएँ, खुट्टामा हान भनेको थिएँ भन्दै थिएँ, अन्तर्राष्ट्रिय गोली चल्यो भन्ने कुरा देखिन्छ। तर हेर्दाखेरि छानबिन आएको कुरा गर्दाखेरि झन्डै 13,000 भन्दा धेरै गोली चलेको देखिन्छ नेपाली नै। अनि घुसपैठ भयो भनेको पनि सुनिन्छ, भन्छन् केपी ओलीले, ती पक्षहरूले। घुसपैठमा यदि घुसपैठ थियो भने कोही विदेशी त मरेको छैन, सबै नेपाली नै छन्, कसरी घुसपैठ भयो? एउटा घुसपैठिया कोही मऱ्यो त मरेन, सबै नेपाली भयो, कसरी घुसपैठ भयो? यहाँनिर पनि बुझिने कुरा
जेनजी आन्दोलनको जरा भदौ 23 गतेको बानेश्वर चोकबाट सुरु भएको थियो। युवाहरूले भ्रष्टाचार, नातावाद र कृपावाद विरुद्ध शान्तिपूर्ण प्रदर्शन गर्दै थिए। उनीहरूको माग थियो सुशासन, पारदर्शिता र भ्रष्ट नेताहरूको कारबाही। तर प्रदर्शनकारीहरूले अपेक्षा नगरेको राज्यको दमनकारी नीतिले काठमाडौँका सडकहरू रगताम्य भए, युवाहरू ठाउँका ठाउँ ढले। अनि सुरु भयो जेनजी विद्रोहको विशाल रूप। प्रहरीले अश्रु ग्यास, लाठीचार्ज र अन्ततः गोली चलाएपछि दर्जनौं युवाहरू शहीद भए। आधिकारिक तथ्याङ्क अनुसार सोही दिन 19 जना युवाको ज्यान गयो। 2 दिनसम्म चलेको जेनजी आन्दोलनमा नेपालको इतिहासमै सडक आन्दोलनमा सबैभन्दा धेरै 76 जना युवाहरूले ज्यान गुमाए। घाइतेको सङ्ख्या अनेकौं छ। मृत्यु भएका मध्येको पनि छाती र टाउकोमा गोली लागेको छ। यसरी निशाना लगाएर गोली हान्न सक्ने क्षमता प्रहरीसँग बाहेक अरू कसैसँग हुँदैन। यो घटनाले राज्यको दमनकारी नीतिमाथि प्रश्न उठ्यो। तत्कालीन सत्ता त ढल्यो, अब नयाँ अभियान चल्दैछ। तत्कालीन सत्ताधारीहरूलाई पक्राउ गरेर ज्यानमारा केसमा आजीवन जेल हाल, होइन भने अर्को विद्रोह हुन्छ। जेनजीका अगुवाहरूले ओली र लेखकलाई कर्तव्य ज्यान मुद्दाको कारबाहीको माग गरे। हिजो नै जेनजी नेतृत्वका अगुवा सुदन गुरुङले बानेश्वर प्रहरी वृत्तमा उजुरी दर्ता गर्न पुगेका थिए, तर प्रहरीले उजुरी नै नलिई फर्काइदिएको थियो। त्यसपछि सुदन गुरुङले नै सामाजिक सञ्जाल फेसबुक मार्फत एरेस्ट केपी ओली रमेश लेखक अभियान सुरु गरेका थिए। यो अभियानले छोटो समयमै लाखौंको समर्थन पायो।
गुरुङको पोस्टमा लेखिएको थियो, हत्यारालाई संरक्षण दिने प्रहरीले उजुरी लिँदैन भने हामीले न्याय कसरी पाउने? ओली र लेखकलाई तत्काल पक्राउ गर्नुपर्छ, नत्र दोस्रो आन्दोलनको तयारीमा लाग्नेछौँ भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै धम्कीपूर्ण चेतावनी दिएका थिए।
एउटा छोरालाई ठोक्ला, दुईटा छोरालाई ठोक्ला।
तपाईँलाई 100% हुँदैन।
यो आमालाई म के आह्वान गरिदिन्छु भने 78मा 78 दुना हुन्छ, फरक पर्दैन, तर त्यो 78 दुनाले न्याय पाउँछ। पायो भने सँगै पाउँछ, नपायो भने फेरि बरु तयार छौँ हामी गोली खान।
यो यहीँबाट एमाले, काङ्ग्रेस, माओवादी सबैलाई च्यालेन्ज छ कि अब उनीहरू सक्दैन, उनीहरूलाई हामी सकाउँछौँ। अब यो डाइरेक्ट च्यालेन्ज हो हाम्रो यहाँबाट।
मान्छेहरूलाई के च्यालेन्ज? यही कुरालाई धेरै के नगरौँ, हाम्रो त्यही हो। हाम्रो जबसम्म हाम्रो दाजुभाइ दिदीबहिनी हत्यारालाई न्याय पाउँदैन तबसम्म हामी रोकिनेवाला।
यो अभियान सामाजिक सञ्जालमा ज्वालामुखी जस्तै फैलियो। जेनजी युवाहरूले यो अभियानलाई प्राथमिकताका साथ अगाडि बढाए। फलस्वरूप सरकार दबावमा छ, ढिलो या चाँडो रमेश लेखक र केपी ओली पक्राउ पर्नेछन्। युवाहरूले भिडियो, फोटो र कथा साझा गर्दै आन्दोलनको पीडा व्यक्त गरिरहेका छन्। सामाजिक सञ्जालमा चलेको एरेस्ट केपी ओली रमेश लेखक अभियानले मूलधारको राजनीतिमा पकड जमाएका एमाले काङ्ग्रेसका शीर्ष नेताहरूको रातको निद हराएको छ भने दिनको भोक हराएको छ। कार्यकर्तामा बेचैनी समेत छाएको छ। आम मानिसलाई लागेको थियो असोज 1 गते ओली र रमेश लेखक लगायत 5 जनाको राहदानी रोक्का गरेको सरकारले उनीहरूलाई पक्राउ गर्छ, तर सरकारले उनीहरूलाई पक्राउ गर्ने छाँट नदेखाएपछि 76 जना नेपाली युवा युवतीले ज्यान गुमाएको यस कठिन घडीमा तत्कालीन राज्य सत्ता हाँक्नेहरू नै मुख्य जिम्मेवार भएको भन्दै जेनजी युवाहरूले तत्काल पक्राउ गर्न अभियान चलाएका हुन्। जेनजीका अगुवा सुदन गुरुङका अनुसार गत असोज 1 गते सरकारले ओली र लेखक लगायत 5 जनाको राहदानी रोक्का गरेकाले सरकारले छिट्टै उनीहरूलाई पक्राउ गर्छ भन्ने अनुमान हामीले गरेका थियौँ, तर सरकारले उनीहरूलाई पक्राउ गरेन। फलस्वरूप दबावका लागि यो अभियान चलाएका हौँ। 76 जना नेपाली युवा युवतीले ज्यान गुमाएको यस कठिन घडीमा तत्कालीन राज्य सत्ता हाँक्नेहरू नै मुख्य जिम्मेवार भएको सुदन गुरुङले बताएका छन्। यदि सरकारले उनीहरूलाई पक्राउ गरेन भने यसको जवाफ सडकबाटै दिनेछौँ भन्दै सुदन गुरुङले सरकारलाई चेतावनी समेत दिएका छन्। साथै सुदन गुरुङले सरकारले उनीहरूलाई पक्राउ नगरेको खण्डमा बानेश्वर चोकबाटै दोस्रो जेनजी आन्दोलन सुरु गरिने बताएका छन्। जेनजी युवाहरूले यसरी चेतावनीपूर्ण भाषामा दोस्रो आन्दोलनको तयारी गरेको बताएपछि काठमाडौँको सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ। प्रहरीका हजारौं जवानहरू सडकमा परिचालन गरिएको छ भने बानेश्वर, रत्नपार्क र अन्य संवेदनशील क्षेत्रमा ड्युटीमा दोब्बर गरिएको छ। गृह मन्त्रालयले शान्ति कायम राख्न आवश्यक कदम चाल्ने बताएको छ। यता जेनजीका शहीद परिवार दिनभर जसो हिजो गृह मन्त्रालयमा बसेर गृहमन्त्रीसँग संवाद गरेपछि यतिबेला प्रहरी परिसर पुगेका छन्। सम्भवतः उनीहरूले ओली र लेखक विरुद्ध किटानी जाहेरी दिनेछन्। यदि यस्तो जाहेरी आएको खण्डमा ओली र रमेश लेखकहरू तत्काल पक्राउ पर्नेछन्।